देशभित्र उत्पादित विद्युत यहीँ खपत गर्न सरकारले विद्युत खपत वृद्धि सम्बन्धी कार्ययोजना मन्त्री परिषदबाट पारित गराएर कार्यान्वयनमा ल्याइसकेको छ। यसले विद्युत खपत बढाउनका लागि ठूलो दिशानिर्देश गर्नेछ। विद्युत खपतको महत्त्वपूर्ण मानिएको यातायात क्षेत्रमा अहिले विद्युतीय सवारी साधनको प्रयोग देशभर विस्तार मात्र भएको छैन, यसले पेट्रोलियम पदार्थको आयातमा पनि गिरावट ल्याएको छ। सरकारी र निजी क्षेत्रबाट देशभर चार्जिङ स्टेसनहरू स्थापित भइरहेका छन्। अहिले करिब 98% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ। अहिले भर्खरै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीजीले पनि यो उद्घोष गरि नै सक्नु भएको छ। आगामी 1 देखि 1.5 वर्षभित्र देशलाई पूर्ण रूपमा विद्युतीकरण घोषणा गर्ने गरी सम्पूर्ण तयारी भइरहेको छ। पूर्ण रूपमा विद्युतीकरण गर्न सक्ने आधार तयार हुनु एउटा महत्त्वपूर्ण र ऐतिहासिक उपलब्धि हो। नेपालको विकासमा यो एउटा ठुलो टर्निङ पोइन्ट मोड पनि हो। गत जेठमा मेरो भारत भ्रमणका क्रममा भएको दीर्घकालीन विद्युत व्यापारको प्रारम्भिक सहमतिले नेपालमा रहेको अपार जलविद्युतको सम्भावनालाई विकास गर्न बजार सुनिश्चित गरेको छ। उक्त प्रारम्भिक सहमतिलाई मूर्त रूप दिन अन्तिम सम्झौतामा हस्ताक्षर पनि भइसकेको छ। यो नेपालको जलविद्युत विकास र बजार सुनिश्चितताका लागि अर्को महत्त्वपूर्ण र ऐतिहासिक खुड्किलो भएको यथार्थ मैले महसुस गरेको छु। यसै।